नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा एउटा समस्या कोभिड-19 त छँदैछ, अर्को समस्या त्योभन्दा पनि पहिलादेखि भएको समस्या चाहिँ भ्रष्टाचार, बेथिति, विसङ्गति, देश ब्रह्मलुट गर्ने भन्ने एउटा समस्या छँदैछ। अर्को एउटा समस्या सिमाना, नेपालको भूमि इन्डियाले धेरै वर्षदेखि करिब 1960देखि लगातार रूपमा नेपाली भूमि कुनै विदेशी शक्तिले आफ्नो नियन्त्रणभित्र पारेको विषय यो जोरदार रूपमा अगाडि बढ्दै गर्दा केही केही मुठीभर मानिसहरू जो हिजो 10 वर्ष युद्धको नाममा फाइदा लुट्न व्यस्त थिए र युद्ध वर्गीय मुक्ति आन्दोलन, जातीय मुक्तिको विषय ल्याएर माओवादी युद्धको नाममा देशमा द्वन्द्व सिर्जना गरेर देशलाई कमजोर बनाउने, देशमा भएका अलिअलि संरचनाहरू पनि ध्वस्त बनाउने काममा केही मुठीभर मान्छेहरू लागे र त्यसबाट धेरैले अथाह अकुत सम्पत्तिहरू कमाएर त्यसलाई कन्टिन्यू लानुपर्छ भन्ने एउटा समुदाय थियो। कसो कसो गरेर गिरिजा प्रसाद कोइराला र प्रचण्डज्यूको सुझबुझ भनौँ अर्थात् कुन तत्त्वले कसरी हो यो शान्तिपूर्णमा आइपुग्यो र अझै पनि पूर्ण शान्ति कतिवटा विषयहरूमा भइसकेको कन्डिसन छैन। यो शान्ति मेलमिलाप तथा के आयो भन्ने बनेको छैन अहिले पनि। भने यही बिचमा अहिले पछिल्लो समयमा नेपाल भन्ने देश चाहिँ झन्डै झन्डै 270, झन्डै 300 वर्ष भएछ नेपाल एकीकरण भएको, नेपाल भन्ने यो भूगोल रहेको भने त्योभन्दा पनि अझै 100 वर्षभन्दा अगाडि करिब 400 वर्ष अगाडिदेखि रहेको एउटा समुदाय जो नेपालमा क्रिस्चियन भनेर चिनिन्छ, त्यो समुदाय हिजो नेपाल एकीकरणभन्दा अगाडि पनि थियो। यद्यपि पृथ्वीनारायण शाहको पालामा केही भारदारहरूको उक्साहटमा लाएर पृथ्वीनारायण शाहले केही मानिसहरूलाई नेपालबाट देश निकाला गरेका थिए। त्यही ईश्वरलाई मान्नेहरू नेपालमा अहिले करिब करिब 30 लाखको हाराहारीभन्दा अझ माथि छ नेपालको कन्डिसनमा। अनि त्यो समुदाय नेपालले बहुजाति, बहुधार्मिक, बहु सङ्घीयता सहितको व्यवस्था, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष राज्य भनेर अङ्गीकार गरेको व्यवस्थामा चाहिँ कुनै पनि जात, भाषा, धर्म, सम्प्रदाय, भूगोलको आधारमा, लिङ्गको आधारमा कसैले कसैमाथि, जातिको आधारमा कसैले कसैमाथि अन्याय अत्याचार नगर्ने र सबै जनताको समान हैसियत र सुविधा हुने भन्ने व्यवस्था चाहिँ नेपालको संविधानले त्यसलाई अङ्गीकार गरेको व्यवस्था हो। भने यो देशमा फेरि पनि हिजो 10 वर्ष युद्ध चले जस्तै अहिले केही मुठीभर फन्डामेन्टल केही मानिसहरू, कुनै धर्म सम्प्रदायका मानिसहरूलाई कहाँबाट फन्डिङ छ, कसले उचालेको छ, कसले लगानी गर्छ, कसले उक्साउँछ त्यो त थाहा छैन। कसै कसैलाई के सपना भएको छ भने मैले धम्क्याएँ भने, मैले कुटेँ भने, मैले काटेँ भने, मैले के गरेँ भने म जबरजस्ती सबैलाई हिन्दू बनाउन सक्छु अथवा बुद्धिस्ट बनाउन सक्छु अथवा मुस्लिम बनाउन सक्छु भन्ने खालको जुन खालको सोचाइ र विचारहरू आइरहेको छ, यो 18औँ शताब्दी पनि होइन, यो 8औँ 9औँ शताब्दीतिर पनि हुने घटनाहरू मात्रै हुन्। अहिले 21औँ शताब्दीको जमानाका मानिसहरू कुनै पनि धर्म, जात, सम्प्रदाय, नेपालको कानुन, देशको संविधानलाई उल्लङ्घन नगरिकन गर्ने कुराहरूमा नेपाली जनता सधैँभरि स्वतन्त्र छन्। यहाँ कसैले कसैलाई जबरजस्ती तैँले मासु खानै पर्छ, कसैले जबरजस्ती तैँले शाकाहारी हुनै पर्छ, तपाईँ कसैले जबरजस्ती त यो खानुपर्छ, त्यो खानुपर्छ, यो मान्नुपर्छ, त्यो मान्नुपर्छ, पर्दैन, कसैले जबरजस्ती त कम्युनिस्ट नै हुनुपर्छ, कसैले जबरजस्ती म काङ्ग्रेसै हुनुपर्छ भनेर कसैले कसैलाई जबरजस्ती भन्ने जमाना छैन। र त्यो कसैले भन्न ठान्छ भने त्यो दिवा सपना हो, त्यो पुरातनवादी हो, त्यो उहिले यो सातौँ आठौँ शताब्दीको त्यो यो एकदम सङ्कीर्ण त्यो मान्छे हो, त्यो समुदाय हो जसले त्यस्तो खालको डिमान्ड गर्छ। तपाईँ आफ्ना कुराहरू, आफ्नो विवेकहरू, आफ्ना राम्रा कुरा भन्न स्वतन्त्र हुन्छ, तर अर्कालाई बदनाम गरेर अर्कालाई सिद्ध्याउने कुराहरू यो बेठिक भएको छ। मैले आज उठाउन खोजेको कुरा चाहिँ यो 2074 साल, विक्रमसम्म 2074 साल चैत महिनाको 8 गते एउटा मङ्गोल अर्गनाइजेसन कोही के आर्मी भन्नेले एउटा प्रेस विज्ञप्ति निकाल्यो भनेर डेभिड तामाङ भन्ने मान्छेको नाममा चाहिँ यो हिन्दूहरूलाई सिद्ध्याउनु पर्छ, मार्नुपर्छ। म यहाँहरूलाई यो पनि देखाउन चाहन्छु, यो यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले यो चिठी, यो चाहिँ मङ्गोल अर्गनाइजेसनले ल्याएको भन्ने बुझिन्छ, यो निकालेको भन्ने बुझिन्छ। अब म यहाँहरूलाई यो चिठी जुन आएको छ यो त जसले पनि बनाउन मिल्यो। मलाई के लाग्छ भने यो चिठी चाहिँ कुनै मङ्गोलले निकालेको पनि होइन, कुनै क्रिस्चियनले निकालेको पनि होइन। यो चिठी चाहिँ नितान्त यो श्रीनिवास त्यो एकजना पण्डित जसले आफैले आफूलाई गोली हान्न लाउनु भएको थियो, सायद त्यसको आसपासमा त्योभन्दा अगाडि कि पछाडि निकाले जस्तो लाग्छ। त्यो किन निकालिएको थियो भने गोली हान्न लाउने अनि यो क्रिस्चियनहरूले पहिले नै यसो गर्छु भनेको थियो भनेर यो वक्तव्य निकालेर पार्ने अनि त्यो कुरा प्रमाणित गरेर चाहिँ क्रिस्चियनहरूमाथि सतावट गर्ने, अल्पसङ्ख्यकमाथि सतावट गर्ने, मुस्लिमहरूलाई पेल्ने, यसको अनुसार चाहिँ क्रिस्चियनहरूलाई पेल्ने भन्ने यो एकदम निकृष्ट त्यो तुच्छ खालको विचार भएको मान्छेहरूले निकालेको कुरा हो। यो कुरा गलत कुरा भएको छ। यो तपाईँले यो वक्तव्यमा तपाईँले हेर्नुभयो भने यहाँ जुन भाषा शैली प्रयोग गरेको छ नि, यो वक्तव्य निकाल्ने मान्छेले प्रेस विज्ञप्ति निकाल्यो भने उसले प्रेस विज्ञप्तिमा सम्बन्धित विषय प्रेस विज्ञप्ति भन्छ, अर्थात् यहाँ निर्देशन भन्छ। यहाँ के भनेको छ भने प्रेस विज्ञप्ति भनेर निकाल्न पर्ने ठाउँमा अर्थात् ज्ञापन पत्र भन्ने भए ज्ञापन पत्र भन्ने हुन्छ, अर्थात् निर्देशन भयो भने निर्देशन भन्ने हुन्छ होला, के भन्छ होला। त्यसो भन्न पर्ने ठाउँमा यहाँ के लेखाएको छ भने जय ईसा मसिया लेखाएको छ, ईसा मसिया लेखाएको छ। यो शब्द क्रिस्चियनले कहिल्यै प्रयोग गर्दैन। म हिन्दू मित्रहरू जसले यो भ्रम छर्न खोजेको छु, मैले यो इसाईकरण विरुद्धको अभियान भन्ने एउटा पेजमा मणिराज गिरी कि मणिक गिरी भन्ने मान्छेको ले सेयर गरेको मैले देखाएको छु। त्यो कसले गरेको मलाई थाहा छैन, तर उहाँकोबाट मैले हेरेको थिएँ। भने यो जय ईसा मसी भनेर कहिले पनि क्रिस्चियनले भन्दैन। र तमाम नेपालमा भएका जति पर्सेन्ट तपाईँ 20-30% के अरे हिन्दू हुनुहुन्छ भने म आमूल परिवर्तन मसिया पार्टीको अध्यक्ष बोल्दैछु, जिम्मेवार मान्छे बोल्दैछु। अर्को कुरा चाहिँ म एउटा धर्मगुरु पनि 27-28 वर्षदेखि एउटा मेरो निष्ठामा म कतैबाट केही सुको नलिकन ईश्वरको सेवा निरन्तर आज पनि गरिरहने मान्छे बोल्दैछु। म भरत गिरी एउटा धर्मगुरुको हैसियतले बोल्दैछु। 30 लाख 40 लाख क्रिस्चियनको पक्षमा म उनीहरूको तर्फबाट बोल्दैछु। म तपाईँको पनि पक्षमा बोल्छु, तपाईँलाई अन्याय पर्छ, तर अहिले चाहिँ म यो विषयमा बोल्दैछु। म यहाँहरूलाई के भन्न चाहन्छु भने कोही पनि हिन्दू मित्रहरू तपाईँ कहिले पनि भ्रममा नपर्नुहोला कि क्रिस्चियनहरूले यो भाषा प्रयोग गर्दैनन्, यो जय ईसा मसी भन्ने क्रिस्चियनले कहिल्यै पनि प्रयोग गर्दैनन्, यो यसरी भन्दैनन्। अर्को कुरा चाहिँ यो जय अनि ईसा मसी, जय बेग्लै ईसा मसी बेग्लै भनेर लेखा छ। यो चाहिँ त्यो क्रिस्चियनिटीको पनि, त्यो क्रिस्चियनसँग पनि नजिकै घुलमिल भएर ज्ञान आर्जन नगरेको एउटा नितान्त निच विचार भएको एउटा हिन्दू कुनै व्यक्ति जसले क्रिस्चियनको र हिन्दूको बिचमा द्वन्द्व सृजना गर्न खोज्छ, त्यो षड्यन्त्रमूलक किसिमबाट यो निक्लेको वक्तव्य भएको कारणले गर्दा यहाँ अर्को तल पनि म तपाईँलाई भन्न चाहन्छु, यहाँ जय मङ्गोल जय मसी भनेर लेखेर छ। यो जय अनि बेग्लै मसी बेग्लै, त्यो पनि जय मसी भन्दैनन् क्रिस्चियनहरूले, त्यसको अर्कै शब्द छ। म तपाईँलाई भन्न चाहन्न यो कुरा, तर तपाईँले बुझ्नुपर्छ यो जय बेग्लै मसी बेग्लै क्रिस्चियनले कहिले पनि लेख्दैन। तपाईँले यो कुरा बुझ्नु पर्यो। तपाईँ दिमागमा क्रिस्चियनहरू साँच्चै खराब भन्छन् कि के भन्छन् भने तपाईँलाई लागेको छ भने यो तपाईँको दिमागबाट डिलेट हानिदिनुहोस्। यो कहिले पनि क्रिस्चियनहरूले यसो गर्दैन। अर्को कुरा, क्रिस्चियनले आफ्ना कुरा गर्छन्, आफ्नो प्रभुको मुक्तिको योजनाको विषयमा बताउँछन्, पाप क्षमाको विषयमा बताउँछन्, अर्कालाई क्षमा दिने विषयमा बताउँछन्, नम्र हुने विषयमा बताउँछन्, अर्कालाई सेवा गर्नुपर्छ भन्ने विषयमा बताउँछन्, एउटा गाला अन्त अर्को गालो थाप्देऊ भन्ने विषयमा बताउँछन्, परिवारमा मिलापमा बस्छ भनेर बताउँछन्, सरसफाइ बनाऊ भनेर बताउँछन्, शिक्षित हुनुपर्छ भनेर बताउँछन्, कसैसँग हामीले झगडा गर्नु हुँदैन भनेर बताउँछन्। तर कहिले पनि क्रिस्चियनहरूले हान मार काट जाऊ। तपाईँलाई थाहा छ, आमूल परिवर्तन मसिया पार्टी आज 4 वर्ष पुगिसक्यो यो पार्टी खोलेको। हामीले आजको दिनसम्म आमूल परिवर्तन मसिया पार्टी जिन्दाबाद पनि भनेनौँ, कहिले भने छैनौँ। अनि हामीले कुनै पनि जतिसुकै खराब गरे तापनि हामीले नेपाल सरकार मुर्दाबाद भन्दैनौँ, हामीले फलानु पार्टी मुर्दाबाद पनि भन्दैनौँ, पार्टीलाई त भन्दैनौँ। हामीले जिन्दाबाद चाहिँ भन्न मिल्छ, मुर्दाबाद भन्न मिल्दैन। हामी मार्ने कुरामा विश्वास गर्दैनौँ, हामी बचाउने कुरा मात्रै विश्वास गर्छौँ। ख्रिस्टले आफू मरेर बरु अरूलाई बचाउनु भएको नमुना हामीसँग भएको कारण हामी त्यही नमुना मात्रै पछ्याउने मान्छे हौँ।
बरु तपाईँको धर्म सम्प्रदायमा कुनै पनि धर्ममा, तपाईँको धर्मको कुरा तपाईँलाई थाहा छ, म भन्न चाहन्न, बरु तपाईँको धर्ममा कतै अर्कालाई मारेर भए पनि, अर्कालाई थिचेर भए पनि, भाला हानेर भए पनि, बाण हानेर भए पनि, युद्ध गरेर भए पनि आफ्नो कुरा लाद्नुपर्छ भन्ने खालको बरु तपाईँकोमा छ भने तपाईँ सुध्रिनुपर्छ। क्रिस्चियनिटीमा त यस्तो संसारमा एउटा यस्तो सिद्धान्त हो, एउटा यस्तो खालको वाद हो जसले जहिले पनि मानिसको मुक्तिको कुरा, मानिसको भलाइको कुरा। तपाईँलाई थाहा छ, क्रिस्चियनले हतियार हान्ने कुरा त पर छोड्नुहोस्, मुखलेसम्म तपाईँलाई मन दुख्ने कुरा गर्यो भने तपाईँको मन मर्छ, मन दुख्छ भनेर होसियार भएर बोल्छ। बोल्नु हुँदैन। तपाईँलाई मन दुख्ने कुरा हतियारले मार्ने भए त वचनले पनि मार्न मिल्दैन। हामीले त के विश्वास छ, हाम्रो जिब्रोमै हतियार हो भनेर बुझ्छौँ। हाम्रो जिब्रोले मान्छेलाई जीवन दिन्छ, हाम्रो जिब्रोले मान्छेलाई मार्छ भन्ने विश्वास गर्छौँ। हो, त्यस कारण त हाम्रो जिब्रोलाई त हामी लगाम लाउन खोज्छौँ भने कसले भनेको यो कुन चाहिँ मङ्गोल भन्ने मान्छेले मङ्गोलको नाममा भए पनि ख्रिस्टको नाममा भए पनि यो कुनै पनि क्रिस्चियनले नगर्ने कुरा यो तपाईँहरूको हिन्दूको कुनै एउटा दुष्ट विचार भएको र द्वन्द्व सृजना गर्ने, कसैबाट पैसा खाएर त्यसको एजेन्टले निकालेको यो विज्ञप्ति, जोसुकैले निकालेको भए पनि यो त्यसले निकालेको विज्ञप्ति हो। यो मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भन्ने त्यो काहीँ पनि संस्था पनि छैन। यसको आर्मी भन्ने मङ्गोलले पनि आर्मी खडा गरेको छैन, सिर्जना गरेको छैन। मङ्गोल एमएनओ कोनि के के भन्ने छ, मैले सुनेको छु, तर यिनीहरूकोमा काहीँ पनि त्यस्तो छैन। अर्को कुरा, कहिले पनि क्रिस्चियनहरूले भोलि भन्दै जाँदा बुझ्दै जाँदा भोलि मान्छेहरू सबै देशैभरिको मान्छे क्रिस्चियन हुन आफ्नो ठाउँमा छ, तर कहिले पनि प्लान बनाएर यति वर्षभित्रमा नेपाललाई क्रिस्चियन बनाउने, मन्दिर भत्काउने, यो गर्ने, हामी कहिले अरूको मन त दुख्दैन भन्छौँ भने हामी कसरी अरूलाई आक्रमण गर्ने कुरा गर्न सक्छौँ? यो सरासरी गलत झुट कुरा भएको कारणले गर्दा यसलाई यथाशीघ्र तपाईँले सच्याउनुपर्छ। म नेपाल सरकारको पनि गृहमन्त्रीज्यूले कतै कतै बोल्दाखेरि मैले यस्तो भने जस्तो लाग्यो, अब 25 सालसम्म चाहिँ क्रिस्चियन राष्ट्र बनाउने भनेर यस्ता यस्ता विचार पनि कुरा पनि आएको छ भने पनि अस्तितिर कता मैले गृहमन्त्रीज्यू तपाईँ पनि विचार गर्नु पर्यो, हजुरले पनि अनुसन्धान गरिदिनु पर्यो, यो पोस्ट गर्ने मान्छे को हो भनेर हजुरले पनि अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर यो साइबर क्राइमभित्र यो फटा मान्छेलाई ल्याएर कारवाही गर्नुहोस् भनेर म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। के क्रिस्चियन समुदाय तपाईँले सबै मान्छेले हिलो छाप्ने ठाउँ हो? क्रिस्चियन समुदाय के तपाईँले मनपरी भन्ने ठाउँ हो? तपाईँ क्रिस्चियन समुदाय के तपाईँ भएका नभएका लान्छना लाउने ठाउँ हो? तपाईँ नियोजित किसिमबाट गर्नुहुन्छ। श्रीनिवासलाई गोली हालेर आफै हान्न लगाएर क्रिस्चियनले गोली हाल्न लगायो भने पनि कुनै दुष्ट मन भएको हुनुहुन्थ्यो। दुष्ट, म त हिन्दू पनि भन्दिनँ, हिन्दूमा पनि कहिले पनि धर्मले युद्ध गर, लडाइँ गर, काटमार गर, अर्काले नोक्सान गर भने कसैले पनि भन्दैन। कुनै धर्ममा छ जस्तो मलाई लाग्दैन। आफ्नो ईश्वरलाई खुसी पार्ने, जब मान्छे मार्नुहुन्छ भने मान्छेलाई हत्या गर्नु तपाईँ कसरी स्वर्ग जानुहुन्छ? स्वर्गै जानु छैन भने क्रिस्चियन के अरे हिन्दूको चाहिँ किन वकालत गर्नु पर्यो तपाईँले? जब तपाईँले स्वर्ग जानु छैन, वैकुण्ठ जानु छैन, ईश्वरलाई खुसी पार्नु छैन भने तपाईँ ईश्वरको विरुद्धमा बोल्दै हुनुहुन्छ। अहिले जो यो चर्का चर्का बोल्दै हुनुहुन्छ, जसले अनावश्यक लान्छना लाउँदै हुनुहुन्छ, यो ज्ञानेन्द्र साईजीले झन्डा जलाएको विषयमा लगाएको आरोप जस्तै एउटा नीच आरोप हो। यो श्रीनिवासजीले आफूलाई आफ्नै मान्छे लगाएर आफैलाई गोली हाल्न लगाएर क्रिस्चियनलाई आरोप लगाएको जस्तै नीच व्यवहार हो। र यो मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भनेर यो वक्तव्य निकाल्ने पनि एउटा नीच दुष्ट विचार भएको मान्छे जसले द्वन्द्व सृजना गर्न खोज्दै हुनुहुन्छ, त्यो मान्छे एउटा नीच विचार हो। त्यो कुनै पनि हालतमा यो क्रिस्चियन समुदायबाट कहिले होइन, म ठोक्का दिएर भन्न चाहन्छु, 100% म ग्यारेन्टी दिन चाहन्छु, यो क्रिस्चियनको शब्दै होइन। क्रिस्चियनले यो जय ईसा मसिया कहीँ लेख्दैन, कहीँ भन्दैन, वक्तव्य त्यसरी आउँदैन। अनि तपाईँले हाम्रा पनि वक्तव्य हेर्नु होला नि त, हामी राजनीतिक पार्टीले थुप्रै वक्तव्य निकालेको छौँ। अहिले भर्खर हाम्रो यो के अरे श्रीराम शाहकी कोलाई यो रौतहटमा मारेको विषयमा पनि हामीले भर्खर वक्तव्य निकालेको थियौँ। हामीले उता झापा जिल्लामा मारेको गाई काटेको न्युमा एउटा मुस्लिमलाई मारेको विषयमा पनि हामीले वक्तव्य निकालेको। हाम्रा वक्तव्य तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले शब्दहरूमा थाहा पाउनुहुन्छ। क्रिस्चियनहरूले पनि निकालेको एनसिएस महासङ्घहरूले कहिलेकाहीँ वक्तव्य निकालेको तपाईँले पढ्नु होला, त्यहाँ पनि तपाईँले हेर्नु होला। यस्तो खालको दुष्ट काम कुनै क्रिस्चियनले कल्पना नै गर्दैन, गर्ने कुरा परे छाड्नुहोस्। अब अर्को कुरा, तपाईँले यो डेभिड तामाङ भन्ने नाम राख्नुभएको छ, यो तपाईँको यो नाम राखाइमा पनि तपाईँको गलत छ। यो डेभिड भन्ने शब्द तपाईँले जे लेख्नुभएको छ नि डेभिड भनेर लेख्नुभएको छ नि, यो डेभिड भन्ने शब्द हुँदैन क्रिस्चियनिटीमा। क्रिस्चियनले त्यो शब्द प्रयोग नै गर्दैन, डेभिड भन्ने आउँदैन क्रिस्चियन जगतमा। हो, यो शब्द पनि तपाईँको गलत शब्द छ। त्यसैले यो क्रिस्चियनिटीको विषयमा पनि राम्रो ज्ञान नभएको, एउटा दुष्ट विचारले भरिएको र क्रिस्चियनहरूको बिचमा द्वन्द्व सिर्जना गर्न सकिन्छ कि भनेर फसाउन सकिन्छ कि दुःख दिन सकिन्छ भनेर बनेको रणनीति भएको कारणले यो विषयमा म क्लियर गर्न चाहन्छु। यो क्रिस्चियन समुदायबाट होइन, यो डेभिड भन्ने मान्छे एउटा काल्पनिक पात्र हो। तपाईँहरूले यो जो मान्छेले निकाल्यो दुष्ट, यो दुष्ट आत्मा, दुष्ट मन भएको मान्छेले निकाल्यो यो डेभिड तामाङ भन्ने यो काल्पनिक पात्र हो। र यो तपाईँले यो जुन यो यहाँ तपाईँको काहीँ सिग्नेचर छैन, तपाईँको यहाँ छाप छैन, यो त तपाईँले गएर डिजाइन गरेर अथवा त्यही यो के अरे एमएनओको त्यो लेटर प्याड नै ल्याएर पनि यो डिजाइन मात्रै तपाईँले गरेको। यो कुनै एउटा दुष्ट मन भएको र क्रिस्चियनहरूलाई दबाउन निम्ति नियोजित किसिमबाट कतैबाट पैसा खाएर हो कि अथवा आफै उत्तौलो भएर हो, त्यस किसिमले गरेको यो विचार भएको कारणले यसमा सुध्रिनुहोस् भन्न चाहन्छु। यति तल नझर्नुहोस्, तपाईँ आफ्नो धर्मको प्रचार गर्नुहोस्, मान्छेहरूलाई राम्रो बनाउनुहोस्, मान्छेहरूलाई खुसी बनाउनुहोस्, मान्छेलाई आफ्नै धर्ममा आऊ आऊ तपाईँका पुरानै राम्रो रहेछ त सनातनदेखि कुरा छ भने त्यसमै आऊ आऊ लाग्ने बनाउनुहोस्। तिनीहरूको गाँस बास कपास भोग विलास त्यस्ता कुराहरूमा तपाईँ चासो राख्नुहोस्। अहिले तपाईँलाई थाहा छ कोभिड-19ले गर्दा जनता भोकभोके छन्। त्यो भोकभोकेमा क्रिस्चियन मात्रै छैन होला नि, बुद्धिस्ट मात्रै छैनन्, मुस्लिम मात्रै छैनन्, हिन्दू पनि छन्, कैयौँ मान्छेहरू मरिरहेका छन्। कहिल्यै तपाईँले ती मान्छे विषयमा चासो राख्नुभयो? तपाईँ क्रिस्चियनले पैसा दियो, यो दियो मात्रै भन्नुहुन्छ, तर कसले दियो, कहाँ दियो, कति हजार दियो भनेर भन्न सक्नुहुन्न। अनि दिएछ भने पनि तपाईँ त्यसको डबल दिन सक्नुहुन्न। तपाईँ खाना चाहिँ आफै खानुहुन्छ, चाहे भारू आओस् चाहे डलर आफू खान चाहनुहुन्छ। अनि क्रिस्चियन समुदायलाई अनावश्यक लान्छना चाहनुहुन्छ। त्यसले गर्दा दया गरेर यस्ता खालका वाहियात कुराहरूको पछाडि नलागिदिनुहोस् भन्न चाहन्छु। र म नेपाल सरकारलाई दसौँला जोडेर बिन्ती गर्न चाहन्छु, यो साइबर क्राइम अन्तर्गत जाने कुरा हो, यसको अनुसन्धान होस्। गृहमन्त्रीज्यू, हजुरले यो डेभिडले जय मसी ईसा मसी भन्ने लेखेको एउटा झुट्टा एउटा पेपरलाई हेरेर गृहमन्त्रीज्यूले पनि यसो भनेको छ अरे, यस्तो हल्ला सुनिन्छ, हामी यसो गर्छौँ भनेर सुनिन्छ। गृहमन्त्रीज्यूलाई पनि म गृह प्रशासन भन्ने चाहन्छु, यो मार्फत, यो भिडियो मार्फत यहाँहरूले यस्ता खालका गलत कुराहरू छाप्ने, यो काल्पनिक पात्र खडा गरेर यो क्रिस्चियनहरूलाई हेप्ने को समुदाय रहेछ, यसलाई बरु हजुरहरूले अनुसन्धान गरेर पत्ता लगाएर कारवाहीको दायरामा ल्याइदिनुहोस् भनेर म यहाँहरूसँग जोरदार माग गर्न चाहन्छु। र कुनै पनि क्रिस्चियनहरू तपाईँ निर्धक्क हुनुहोस्, यस्ता खालका वाहियात खालका झुटका खेतीहरू, झुट लान्छनाहरू, झुट आरोपहरू, झुट वक्तव्यहरू, झुट खालका कुनै पनि कुराहरूको डिफेन्समा धार्मिक सङ्गठन, छाता सङ्गठन चुप लाएर बसेछन् भने पनि आमूल परिवर्तन मत्स्य पार्टी चुप लाग्नेवाला छैन। म फेरि भन्दैछु, तपाईँ क्रिस्चियनको लागि मात्रै हामी बोल्छौँ भनेर नठान्नु होला। यो देशमा भएका निर्मला पन्थको हत्याराहरूलाई एक दिन हामी कानुनी कठघरामा ल्याउनेवाला छौँ। त्यसै गरी श्रीराम शाह भन्ने व्यक्तिलाई रौतहटमा मारिएको छ, त्यो मान्छे आज पनि फरार छ अरे। चाहे जुनसुकै माइकालाल होस्, जुनसुकै नामको होस्, जुनसुकै धर्मको होस्, त्यस्ता मान्छेहरूलाई पनि कानुनीको दायरामा ल्याउनेवाला छौँ। मित्रहरू, या त 70 करोड होइन, 78 अरब खानेहरू टाउकीहरू पनि यो देशमा छन्, जसले देशको बागडोर समातेर बसेका छन्। हामी एक दिन जनताहरू तपाईँलाई दसौँला जोडेर बिन्ती गर्न चाहन्छु, यो सानो सानो कालो कालो मान्छेले के भन्यो भने छोडिदिनुहोस्। एकचोटि तपाईँ यो देशमा साँच्चै मुक्ति ल्याउन चाहनुहुन्छ भने यी खाना तिना धार्मिक कुराहरू छोडिदिनुहोस्। एकचोटि आमूल परिवर्तन मत्स्य पार्टीलाई मौका दिनुहोस्, हामीलाई एकचोटि कार्यकारी प्रमुख हुने मौका दिनुहोस्। तपाईँले अहिले भनेको 68 अरबको केस, 21 अरबको केस, अनि कोही कति 70 करोडका केस, लाउडाको केस, अनि यो के अरे व्हाइट बडीको केस, अर्को के अरे यो केस सम्बन्धी कोरोनाका केस, यी सबै खालका भ्रष्टाचारीहरूलाई जेलका चिसा श्रेणीमा सडाउन सकिन्छ। भरत गिरी भरत गिरी होइन, नेपालको धरतीमा भरत गिरी र आमूल परिवर्तन मत्स्य पार्टी यत्तिकै जन्मेको छैन। यो देशले मुक्ति खोजेको छ, भ्रष्टाचारबाट मुक्ति खोजेको छ, बेथितिबाट मुक्ति खोजेको छ, अन्याय अत्याचारमाथि मुक्ति खोजेको छ, गुण्डाराजको अन्त्य खोजिरहेको छ, सिमाना सुरक्षा गर्नुपर्छ, विदेशी दलालको अगाडि झुक्ने, मूर्तिको अगाडि झुके जस्तै, भगवान्को अगाडि झुके जस्तै लम्पसार पनि परिपाटीको अन्त्य गर्नुपर्छ। हामी त्यसको लागि खडा भएको छौँ। हामी कुनै एउटा जातिको मान्छे होइन, एउटा धर्मको विषयमा वकालत गर्ने मान्छे होइन। यो देशको समग्र मुक्तिको लागि हामी खडा भएको कारण त हिजो तपाईँले युद्ध गर्नुभयो होला, 10 वर्ष लडाइँ लड्नुभयो होला, 10 वर्ष लडेका जनयुद्धहरू, युद्धमा लडेका के अरे ती जनयुद्धमा लागेका मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, एकचोटि तपाईँ हिजो मर्न लाग्नुभएको थियो, हामी आज तपाईँलाई मर्नुहोस् मार्नुहोस् भन्दैनौँ, तर एकचोटि हामीलाई साथ दिनुहोस्, हामी तपाईँको मुक्ति गर्न चाहन्छौँ। यो देशमा मान्छेले कुराले भने हामी कामले गर्न आएछौँ र इतिहासमा मोडर्न विश्व जसले बनाएको छ त्यो बनाउनेहरू जेसुकै भन्नुहोस्, तपाईँ माने पनि मान्नुहोस्, नमाने पनि नमान्नुहोस्, त्यो चाहिँ ईश्वरीय मन हुने, अँध्यारोमा कुनामा पनि ईश्वरले देख्छ भनेर ठान्ने मान्छेहरूले नै युरोप र अमेरिका बनाएको, अस्ट्रेलिया बनाएको र नेपाल पनि त्यसै गरी हामी बनाउनेवाला छौँ। बनाउन आएको छ हामी। तपाईँ त असुरक्षित हुनुभयो, तपाईँ के गरौँ, गौँथली कहाँ जाउँ खाउँ, म मलेसिया जाउँ कि खाडी जाउँ, कहाँ गएर कमाएर ल्याउँ र बालबच्चा बनाउँ, तपाईँ आज समस्या हुनुहुन्छ। एकचोटि मौका दिनुहोस् देश विदेशमा हुने जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँका छोरा नातिहरूलाई सित्तैमा औषधि, सित्तैमा पढाइ र तपाईँ बुढो हुँदाखेरि सित्तैमा बस्ने पालिने व्यवस्था, हामी यो तिनवटा कुरा गर्न चाहन्छौँ। हामीलाई साथ दिनुहोस्, यस्ता झुटका खेतीको पछि नलाग्नुहोस्। हिन्दू दाजुभाइ दिदीबहिनी पनि तपाईँ पनि यस्ता खालका झुट खालका अनगल झुटा आरोपहरूको खण्डन गर्ने गर्नुहोस्। जसरी हामीले तपाईँलाई परेको मर्का विषयमा बोल्छौँ, तपाईँहरू पनि त्यहाँ कोही इमान्दार सच्चा मान्छे हुनुहुन्छ भने यस्ता खालका झुटा कुराहरूको विरोधमा खडा भइदिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद। क्रिस्चियन समुदाय तपाईँहरू कहिले पनि नडराउनुहोस्। फेरि पनि आमूल परिवर्तन मसिया पार्टी यो धरतीमा छ, यो नेपालमा छ, यो ईश्वरको कारणले खडा भएको छ, यो देशमा भएको विथिति अन्याय अत्याचारको कारणले गर्दा खडा भएको छ। त्यसले गर्दा हामीलाई एकचोटि साथ दिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद हाम्रा विचार सुन्नुभएको लागि। यहाँहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु।